सबैजनालाई नमस्कार। म उत्तर कुमार राई। आज मसँग एकजना पाहुना हुनुहुन्छ, सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिकाको माटोले जन्माएर हुर्काएको एकजना सफल साहित्यकार हुनुहुन्छ मनोहाङ किराँती। मनोहाङ किराँती सर सोलुखुम्बु जिल्लाको उत्कृष्ट साहित्यकारको रूपमा उहाँलाई लिन सकिन्छ र उहाँको थुप्रै विभिन्न विधा र क्षेत्रमा उहाँको कृतिहरू आइसकेका छन् भने उहाँले स्थानीय तह, प्रदेश, राष्ट्रिय र अन्तर्राष्ट्रिय अवार्डहरू पनि जितिसक्नु भएको छ। उहाँसँग आज मैले साहित्यिक विषयमा अथवा साहित्य विधामा उहाँसँग छोटो कुराकानी गर्नेछु र यहाँ सबैले उहाँसँग गरिएको कुराकानीलाई हेरिदिनका लागि अनुरोध गर्दै यहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ सरलाई।
हस्, धन्यवाद छ सर।
अहिले यहाँको दिनचर्या कसरी बितिरहेको छ?
सर, मेरो दिनचर्या अब त्यस्तै कलमकै विषयमा चलिराखेको छ। प्रायःजसो बिहान बेलुका मेरो आराम गर्ने समयमा प्रायः अहिले कापी र कलम नै चाहिँ त बोकिरहनु पर्दैन, तर सञ्जाल माध्यम र विभिन्न मोबाइल होइन अब प्रविधिहरूको प्रयोग गर्दै प्रायःजसो मेरो दिनचर्या कलमसँगै बितिरहेको हुन्छ सर।
अत्यन्तै खुसी लाग्यो।
हजुर,
तपाईँ एउटा अहिले सोलुखुम्बु जिल्लाको मात्रै नभएर सिङ्गो नेपालकै एउटा सफल साहित्यकारको रूपमा स्थापित भइसक्नु भएको छ। तपाईँ यहाँसम्म साहित्यिक यात्रा गर्नका लागि कोबाट प्रेरणा प्राप्त गर्नुभयो अथवा कसरी चाहिँ साहित्यमा कलम चलाउने तर्फ लाग्नुभयो सर?
सर, यसमा चाहिँ सबैभन्दा पहिले चाहिँ अलिकति पारिवारिक माहौल, त्यो पारिवारिक माहौल कस्तो थियो भने हुन त साहित्यकारको माहौल त होइन, अलिकति परिवारमा चाहिँ अब दुःख कष्ट, गाउँको भोगाई होइन, अब यस्तो छरछिमेकी, मेरो आमा, मेरो आफन्तहरू अनि मेरो सबैको चाहिँ समायोजनले चाहिँ यहाँसम्म आइयो। र पछिल्लो समयमा मैले सबैभन्दा बढी प्रेरणा पाएको चाहिँ मैले केही न केही सबलाङ्ग सक्षम, हातखुट्टा चलिराखेको छ होइन, सबै शरीरहरू सपाङ्ग छ, यस हिसाबले हामी अगाडि बढ्नुपर्ने रहेछ भन्ने हौसला चाहिँ मैले दिदी समला दिज्यूबाट पाएँ। मैले उहाँलाई देख्न त भेट्न त पाएको छुइनँ, तर मैले सञ्जालमा उहाँको इन्टरभ्यू हेरेँ। उहाँ एक अपाङ्गता भएका व्यक्तित्व र पूर्वको लोक गायिका भनेर चिनिनु हुँदो रहेछ उहाँलाई। उहाँको चाहिँ खुट्टा बिर छैन जस्तो लाग्छ होइन, खुट्टा चाहिँ काटिएको छ। त्यो हुँदै पनि राष्ट्रिय गीतहरू गाएर उहाँलाई चाहिँ एउटा पूर्वको लोक गायिकाको रूपमा चाहिँ स्थापित गर्नुहुँदै गर्दाखेरि उहाँको इन्टरभ्यू हेरेर र पछिल्लो समय चाहिँ मैले झमक कुमारी घिमिरेको जीवन काँडाती फुल कृति मैले हेरेँ, त्यहाँ आफ्नो भोगाइका कुराहरू रहेछन्। र पछिल्लो सोलुखुम्बु जिल्लाको हकमा भन्नुपर्दाखेरि डाक्टर रेणुका दिज्यूलाई मैले सम्झिन्छु, त्यसपछि आदरणीय हरि कटेललाई सम्झिन्छु, त्यसपछि स्वयं तपाईँ हुनुहुन्छ। तपाईँहरूको कृति अनि उहाँहरूको कृति, उहाँहरूको सल्लाह सुझाव, तपाईँहरूको माया ममता स्नेहले नै यहाँसम्मको बाटो तय हुँदैछ सर अहिलेसम्म चाहिँ।
अब यसमा तपाईँ विशेष गरेर तपाईँको कुन विधा चाहिँ, हुन त धेरै विधामा तपाईँले कलम चलाउनुहुन्छ, तपाईँको सिर्जना रचनाहरू मैले पढेको छु, अत्यन्तै चाहिँ उर्वराशील छ र यसमा पनि तपाईँलाई सबैभन्दा बढी चाहिँ मन परेको विधा अर्थात् चाहिँ तपाईँले बढी कलम चलाउनु भएको विधा कुन हो सर?
मैले सबसे बढी कलम चलाएको चाहिँ कविता हो। मैले लगभग गाउँकै कुनामा बसेर चाहिँ 18 देखि 22 विधासम्ममा चाहिँ अहिले कलम चलाइराखेको छु र 18 विधामा करिब करिब 18 विधाको चाहिँ विभिन्न पत्र पत्रिका लगायत मेरो आफ्नै कृति लगायतका उसमा चाहिँ प्रकाशित छन् भने केही कुराहरू चाहिँ अझै पनि लिखित रूपमा र अप्रकाशित रूपमा छन्। अहिले चाहिँ कविता नै प्राय लेख्छु र कविताभित्र पनि विभिन्न विधाहरू हुन्छन्। अब स्वयं यता कविता भयो, अनि लोकछन्दका कविताहरू भयो, त्यसपछि उता केस्रा विधा भयो, मुक्तक विधा भयो, गजल विधा भयो, हाइकु भयो, त्यस्तै अन्य झिल्का विधा भयो, चित्र कविताहरू जस्ता भयो होइन, त्यसपछि फाँचलहरू जस्ता भयो, त्यस्ता उसमा चाहिँ विधामा चाहिँ मैले प्रायः जसो कवितामै चाहिँ कलम चलाइराखेको छु।
कलम चलाइराख्नु भएको छ।
हजुर।
अब तपाईँको यसमा चाहिँ गजल विधा पनि उर्वराशील चाहिँ विधाको रूपमा देखियो।
हजुर, धन्यवाद छ।
तपाईँले थुप्रै गजलहरू चाहिँ बहरमा लेख्नुभएको पनि पढ्न पाइयो, सुन्न पाइयो र अहिले तत्कालको लागि हाम्रा श्रोता दर्शक महानुभावहरूको लागि एउटा गजल सरले वाचन गरिदिनुहोस् न है।
हस्, हुन्छ, धन्यवाद छ। मेरो प्रायः जसो मेरो कविता गजल विभिन्न उसमा पनि देशभक्ति, प्रकृति प्रेमका कुराहरू नै प्रायः हुन्छ। यसमा पनि मेरो गजलमा पनि देशभक्ति नै छ। म पढेर सुनाउँछु।
हुन्छ सर,
मरेर जाँदा मुट्ठीभरि यो माटोले मर्न म पाऊँ, मरेर जाँदा मुट्ठीभरि यो माटोले मर्न म पाऊँ, नेपालको गुराँस भई रातै सिमरिक भर्न म पाऊँ, नेपालको गुराँस भई रातै सिमरिक भर्न म पाऊँ। हिमालको काखमा पहाडको फाँटभरि यो सधैँ, तराईको मैदानभरि आकाशको तारा छर्न म पाऊँ, मरेर जाँदा मुट्ठीभरि यो माटोले मर्न म पाऊँ। जहाँ जाँदा पनि यो नेपालीपन कतै नहराओस्, जहाँ जाँदा पनि यो नेपालीपन कतै नहराओस्, छातीमा हात राखी नेपाली भन्न सगर्व गर्न म पाऊँ, छातीमा हात राखी नेपाली भन्न सगर्व गर्न म पाऊँ, नेपालको गुराँस भई रातै सिमरिक भर्न म पाऊँ। मेरो डाँफे र मुनाल यो चन्द्र सूर्य रहेसम्म जहिल्यै, मेरो डाँफे र मुनाल यो चन्द्र सूर्य रहेसम्म जहिल्यै, मेरा वीर शहीदहरूको नसा नसामा सर्न म पाऊँ, मेरा वीर शहीदहरूको नसा नसामा सर्न म पाऊँ, मरेर जाँदा मुट्ठीभरि यो माटोले मर्न म पाऊँ, नेपालको गुराँस भई रातै सिमरिक भर्न म पाऊँ। धन्यवाद छ।
धन्यवाद सर। अत्यन्तै मार्मिक र देशभक्ति भावले ओतप्रोत भएको गजल वाचन गरिदिनु भयो हाम्रो श्रोताहरूको लागि। अब तपाईँ हरेक विधामा चाहिँ पोख्त हुनुहुन्छ भन्ने कुरा त तपाईँको विभिन्न कृतिहरू मार्फत हामीले जानकारी पाइसकेका छौँ र श्रोता महानुभावहरूले, दर्शक महानुभावहरूले पनि थाहा पाइसक्नु भएको छ। र अहिले तत्कालको लागि सरको कृतिहरूको बारेमा कुरा गरौँ न। यहाँको अहिलेसम्म प्रकाशित कृतिहरू कति छन्, कुन कुन विधाका छन् र अप्रकाशित अथवा प्रकाशनमुख कृतिहरू पनि यहाँको होला, यसको बारेमा केही बताइदिनुहोस् न।
हस्, हुन्छ। मैले यो साहित्य क्षेत्रमा कलम चलाउनुभन्दा अगाडि अलिकति साहित्य विधाभन्दा फरक खोज अध्ययनको विषयमा चाहिँ विगत 68 सालदेखि यता चाहिँ मैले कलम चलाउँदै आएको छु। यो चाहिँ मेरो अप्रकाशित छ र विगत 75 सालदेखि जो बेला म कक्षा 10मा पढ्दै थिएँ, 75 सालमा चाहिँ पहिलोपटक मेरो फुटकर कविता सङ्ग्रह सिर्जनाको मञ्जरी कविता सङ्ग्रह प्रकाशन भएको थियो। त्यस्तै गरेर 76 सालमा चाहिँ मनको डायरी गजल सङ्ग्रह प्रकाशन भएको थियो र 77 सालमा चाहिँ चोचोलुङ रिङरिदुम भन्ने चाहिँ यता मातृभाषाको चाहिँ संस्कार र संस्कृति त्यो चाहिँ खोजमूलक कृति भयो, त्यो संयुक्तमा प्रकाशन छ। त्यसपछि 78 सालमा त्यस्तै गरेर सिर्जनाको पारखी बाल कविता सङ्ग्रह, यो चाहिँ सकेसम्म मैले लोकछन्दमा चाहिँ लेख्न खोजेको हो, लेखेको पनि हो, तर म टाइपिङ हुँदाखेरि आफू बस्न नपाउँदाखेरि चाहिँ अलिक तलमाथि तलमाथि भएको छ। यति चारवटा कृतिहरू बजारमा आइसकेका छ भने यता गीत विधामा चाहिँ मेरो पालिका गान भयो, त्यसपछि मैले पढेको जहाँ स्कुल गान भयो, हिरक गान, ती दुईटा चाहिँ संयुक्तमा भयो। त्यसपछि चाहिँ मातृभाषाको चाहिँ सालपा सिलिछोनी बोलको गीतमा चाहिँ कुलुङ भाषाको छ। त्यसपछि अर्को मुर्चुङ्गा र बिनायो, यो हाम्रो संस्कार संस्कृति किराँती सभ्यता साकेलाका कुराहरू छन्। त्यसपछि हौ हामी किराँतीमा पनि एउटा चाहिँ यो भूमि पूजा र भूमि पूजासँग सम्बन्धित कुराहरूलाई चाहिँ विभिन्न भाषामा, जस्तो म खालिङ भएँ होइन, कुलुङहरूले के भन्छन्, थुलुङहरूले के भन्छन्, चामलिङ बान्तावा, त्यस्तै याक्खा, सुनुवार, लिम्बू लगायतका विभिन्न हामी किराँतीहरूले चाहिँ के भन्छौँ भन्ने त्यो पनि एउटा गीत मेरो खोज गीत नै भनौँ।
हजुर। कोष हजुर।
हजुर। त्यसपछि अर्को चाहिँ सानीवा पिन्ना सम्तुमा मिन्ना भन्ने बोलको गीत चाहिँ भाषिक गीत हो। त्यसले चाहिँ मातृभाषामा भए पनि त्यसलाई चाहिँ प्रेम वियोगका कुराहरू छन् त्यसमा समावेश भएका। त्यस्तै गरेर अहिले चाहिँ यादहरू बोलको गीत सार्वजनिक भएको छ। त्यो यादहरू बोलको गीत चाहिँ धेरैले रुचाइदिनु पनि भएको छ। लगभग एक महिनाकै हाराहारीमा 4K views पुगिसकेका छ।
धेरै राम्रो, धेरै राम्रो।
थोरै हजुर। त्यसमा चाहिँ माया पिरतीका कुरा थोरै थोरै चाहिँ त्यसमा कतै कतै गएर प्रतीकका रूपमा देशका प्रेमका कुराहरू पनि छन्। यति कुराहरू चाहिँ प्रकाशन भएको छ भने एउटा हिरक स्मारिका चाहिँ सम्पादन सहसम्पादनमा प्रकाशित छ भने अप्रकाशितको रूपमा त अझै 14-15 थान शीर्षकहरू बाँकी छन्। मुक्तक सङ्ग्रह 2-3 थान छ, गजल सङ्ग्रह भयो, कविता सङ्ग्रह भयो, खोज अध्ययन भयो, लघुकाव्य जस्ता भयो होइन। र अहिले चाहिँ खोज अध्ययनका कुराहरू पनि दुईवटा चाहिँ तयार भइसकेका छ। एउटा चाहिँ लगभग भयो भने तत्कालै प्रकाशनमा आउँछ। अरू चाहिँ अब केही समय अलिकति अब खोज अध्ययन भएको हिसाबले अब त्यहाँनिर तलमाथि पनि हुनसक्छ भनेर अध्ययनकै क्रममा पनि चलिराखेको छ। पाण्डुलिपि चाहिँ हेर्ने क्रममा पनि छ। यति चाहिँ छ।
धन्यवाद सर, धेरै कुरा जानकारी गराउनुभयो हाम्रो दर्शक महानुभावहरूलाई।
हजुर
र यहाँको थुप्रै विधामा चाहिँ सफल रूपमा चाहिँ कलम चलेको हामीले महसुस गरेका छौँ र आगामी दिनहरूमा तपाईँलाई सफलताको शुभकामना दिँदै अब अहिले तत्कालको लागि यहाँले एउटा कविता हाम्रा दर्शक महानुभावहरूको लागि प्रस्तुत गरिदिनुहोस् न।
हजुर, धन्यवाद। हजुर, धन्यवाद सर। हस् हस्, धन्यवाद। यतिखेर चाहिँ म कविता वाचन गर्छु। कविताको शीर्षक छ म भिरफुल हुँ। यसमा पनि प्रकृति र मान्छेका प्रेमका कुरा छन्। प्रतीकका रूपमा, बिम्बका रूपमा कतिपयको पाइएको छ। शीर्षक म भिरफुल हुँ। खै कहाँबाट सुरु गरौँ मेरो परिचय? मलाई कसैले पनि चिन्दैनन्, देख्दैनन्, देख्नेले पनि भेट्दैनन्, हेर्छन् अघाउजी, टिपु लाग्छ सक्दैनन्, मनभरि अतृप्तता बोकेर हिँड्छन्, आफ्नै पदचाप पछ्याउँदै खुरु खुरु हावामा उडिरहेको चराले समेत मलाई हेरेर मेरै छातीमा बस्न खोज्छ, तर कहिल्यै पनि बस्दैन। ती उडिरहेको चराले मेरो नितम्ब अनि छातीमा मेरो बैस पनि नखोलेको होइन। ऋतु र मौसमका छोराछोरी हुर्किसके मेरा यी बैसमाथि बास्नादार सुगन्धित सुगन्धहरू एकसाथ प्रवाह हुन्छ मेरो छातीबाट। अब त मलाई चिन्नु होला नि, म अप्ठ्यारामा फुलेको भिरफुल हुँ, जहाँ भिरमै मेरा हर बैससँग ऋतु र मौसमका छोराछोरीसँग खेल्दैमा मेरो अवतार फेरिन्छ। म कहिले शिशिरसँग, कहिले वसन्तसँग, कहिले शरद र हेमन्तसँग अनि कहिले वर्षा र ग्रीष्मसँग खेलिरहेको हुन्छु। यिनीहरूका बानी अलग अलग फेरि, यिनीहरूका बानी अलग अलग फेरि, मेरा पनि बानी त अलग्गै छ। मैले पनि त बाटामा हिँडिरहेका मानिस, आकाशमा उडिरहेका चरा, हावामा उडिरहने भँवराहरू, हावामै नाचिरहने पुतलीहरूलाई एकसाथ आकर्षण गर्छु। अनि त कसैले मेरो छातीमा टेकेर हिँड्छ, कसैले मेरो सुगन्ध सुँघेर हिँड्छ, कसैले मेरा रङ्गमा लाली पोतेर हिँड्छ, कसैले मेरा यौवन चुसेर जान्छ। तर यस्तै छु म, तर यस्तै छु म, भिरमै फुल्छु, भिरमै ओइलिन्छु। म एक अपरिचित कसैको आकर्षणको केन्द्र त हुनै, अनि म एक अतृप्तता बोकेको, म एक बैगुनी भिरफुल हुँ, म एक बैगुनी भिरफुल हुँ। धन्यवाद।
अत्यन्तै मार्मिक कविता सरको, र यो चाहिँ अत्यन्तै सन्देशमूलक पनि लाग्यो मलाई।
हजुर, धन्यवाद।
र अब हामी कुराकानीको क्रममा छौँ, अब हामी करिब करिब अन्तिम अन्तिमतिर आइसकेका छौँ। अब यहाँ त विभिन्न क्षेत्रको जस्तै प्रदेश, राष्ट्रिय र अन्तर्राष्ट्रिय अवार्ड समेत प्राप्त गरिसक्नु भएको छ।
हजुर,
यहाँलाई सर्वप्रथम त म तपाईँलाई बधाई दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
र यसमा तपाईँले प्रदेश अनि त्यस पछाडि चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय अवार्डहरूमा कुन कुन कृति अथवा रचनामा चाहिँ तपाईँले चाहिँ विजय प्राप्त गर्नुभएको थियो, यो कुरा पनि हाम्रा दर्शक महानुभावहरूलाई भनिदिनुहोस् न।
हस्। मेरो सबैभन्दा पहिले चाहिँ लगभग आजसम्म आउँदै गर्दा विभिन्न स्कुलदेखि लिएर विभिन्न जिल्लामा होइन उसमा चाहिँ प्रतियोगिता हुँदै गर्दाखेरि जम्मा जम्मी 16-17वटा जस्तो चाहिँ पुरस्कारहरू मैले पाइसकेको छु। जसमध्येमा अब मान्यता पाउने भनेको चाहिँ विभिन्न राष्ट्र विभिन्न सङ्घ संस्थाले दिने हो होइन। जसमध्येमा मैले प्रथम पटक पाएको चाहिँ जिल्ला स्तरीय माविको चाहिँ जिल्ला स्तरीय कविता प्रतियोगितामा दोस्रो, त्यसमा नगद प्रमाणपत्र प्राप्त भएको थियो 77 सालमा।
77 साल।
त्यस्तै प्रज्ञा प्रतिष्ठानबाट पनि 77 सालमै पुरस्कार पाइयो मातृभाषामा। म आफू खालिङ भए पनि मेरो आमाको भाषा कुलुङ भएकोले त्यो कुलुङमा चाहिँ प्राय लेख्छु। त्यस्तै गरेर यो प्रदेश सरकारले यो समग्र प्रदेशकै चाहिँ पालिकाको चाहिँ प्रथम नै भनौँ मेरो नाममा पुरस्कार मैले पाएँ सामाजिक विकास मन्त्रालयबाट नवजित स्रष्टा साहित्य पुरस्कार। त्यसमा चाहिँ मैले किराँत भाषा साहित्यबाट पाएको, त्यो कृति होइन, त्यो विधागत हिसाबले जाँदाखेरि।
ए।
र यो 81 सालमै चाहिँ मैले नेसनल अप्सना म्युजिक अवार्डमा चाहिँ मैले त्यो मातृभाषाको जुन मेरो आमाको भाषाको अथवा मैले पनि बोल्ने भाषाको गीतबाट चाहिँ राष्ट्रिय अप्सना म्युजिक अवार्ड प्राप्त भयो भने अहिले फेरि यही 81 सालमै चाहिँ एउटा त्यही मातृभाषाको थियो, तर त्यो मातृभाषाको भन्दा पनि त्यहाँ चाहिँ मेरो कामको मूल्याङ्कन गरेर कामबाट दिएको छ विभिन्न विधाहरूमा जाँदै गर्दाखेरि। तर समग्रमा चाहिँ अन्तर्राष्ट्रिय अवार्ड पाउँदै गर्दाखेरिको त्यो चाहिँ अन्तर्राष्ट्रिय अवार्डमा चाहिँ विभिन्न साहित्यिकै विषयमा दिएको छ भने त्यो राष्ट्रिय अवार्ड चाहिँ गीतमा मात्र दिएको छ। अहिले फेरि बहुभाषिक अन्तर्राष्ट्रिय अवार्डमा फेरि भिड्दैछु। यसको लागि चाहिँ अब के कसो होला होइन, पाउने नपाउने आफ्नै ठाउँमा छ, र त्यसो चाहिँ भन्छु। यति चाहिँ मैले पाएँ।
सरलाई यो आगामी कलम चलानमा पूर्ण सफलताको अग्रिम शुभकामना दिँदै अब तपाईँले यसरी चाहिँ सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिकामा जन्मनुभयो र सोलुकै माटोमा हुर्केर तपाईँले एउटा सोलुमा बसेर सिङ्गो देश र अन्तर्राष्ट्रिय क्षेत्रमा समेत पनि ख्याति प्राप्त साहित्यकारको रूपमा स्थापित भइसक्नु भएको छ र यहाँलाई धन्यवाद।
हजुर।
अनि यसमा चाहिँ अब तपाईँले अब भावी योजना के बनाउँदै हुनुहुन्छ अथवा चाहिँ आगामी दिनहरूमा कसरी साहित्यलाई चाहिँ अझ उर्वराशील बनाउने अथवा चाहिँ जुन उचाइ अहिले लिइसक्नु भएको छ यस उचाइमाथि अझ चुडी बनाउनका लागि तपाईँको पूर्व तयारी के छ अथवा भावी योजना के छ, यो कुरा पनि बताइदिनुहोस् न।
धन्यवाद छ। मेरो भावी योजना खासै त्यस्तो केही छैन, तर पनि के लाग्छ भने यो साहित्य नपढ्ने व्यक्तिहरू चाहिँ जति पनि डिग्री लेभलका पिएचडी लेभलका पास गरून् कि तर समाजलाई बुझ्न सक्दैनन्।
सक्दैन।
त्यस कारणले मैले चाहिँ समाजलाई बुझाउनको निमित्त पनि कतिपय मेरो आफ्नै खर्चमा साहित्यकै विषयमा आफूले जानेको ट्रेनिङहरू दिएको छु र त्यसै मार्फत अहिले मेरा भाइहरू जन्मिराखेका छन्। यो मभन्दा अगाडिका दाजुहरूलाई पनि हामीले सम्झिनुपर्छ, तर उहाँहरूको पालामा चाहिँ अलिकति साहित्यलाई उर्वर हुन सकेको छैन भने मैले नै गाउँपालिकाको उसमा चाहिँ पहिले गाविस हुँदादेखि नै जब 74 सालदेखि स्थानीय तहमा अधिकार पनि आइसक्यो र एउटा चाहिँ सिङ्गो पालिका भनेको एउटा जिल्ला जस्तै हुँदै गर्दाखेरि मैले साहित्यिक कार्यक्रमहरू दुईचोटि पालिका स्तरीय कार्यक्रम सञ्चालन गरेँ, आयोजना गरेँ आफ्नै उसमा चाहिँ लगानीमा अनि अन्यमा चाहिँ मैले सहयोग मागेको छु।
लगानी।
त्यसै मार्फत चाहिँ अहिले प्रभावित भएर सरकारको बजेटमा अहिले वडा नम्बर 2 ले चाहिँ त्यहाँका भाइहरू जो मैले सिकाउन त पाइनँ तर मेरो आयोजनामा आउनु भएको थियो, उहाँले पनि भनिरहनु भएको छ यदि तपाईँले यो आयोजना गर्नुहुन्थेन भनेदेखि साहित्य के हो, कविता के हो म जान्दिनँ थिएँ र म आउँदिनँ थिएँ पनि, तर अहिले चाहिँ म किताब प्रकाशनको तयारीमा छु।
भनेर पनि भनिरहनु भएको छ भने उहाँहरू संस्था त छैन, तर एउटा अहिले चाहिँ कार्यक्रम आयोजना हुन्जेलसम्मको लागि चाहिँ युवा परिषद भनेर संस्था समूह गठन गरेर त्यसमार्फत चाहिँ कार्यक्रम हुँदै गर्दाखेरि चाहिँ मलाई गर्व लागेको छ। अर्को कुरा, अनि अर्को कुरा चाहिँ भावी दिनहरूमा पनि अलिक शिक्षासँग जोडिने कुराहरूमा कतिपय यो साहित्यिक मेरा विद्यार्थी भाइ बहिनीहरू बन्छन्, उहाँहरूलाई चाहिँ सिकाउँदै नै छु। निष्पक्ष रूपले सकेसम्म मैले जानेको कुराहरूमा सहयोग गर्ने नै छु। विभिन्न पत्र पत्रिकामा उहाँहरूको लेख रचनाहरू प्रकाशन पनि भएको छन् भने मैले नै सिकाएको भाइहरूले चाहिँ यो पालि दुईजनाले चाहिँ इन्टरनेसनल लेभलका अवार्डहरू पाउँदै हुनुहुन्छ, त्यसमा पनि खुसी छु। र भावी दिनहरूमा चाहिँ मैले कविताको क्रेज नेपाली समाज, नेपाली साहित्य समाजमा कमै छन्, अलिकति लेख्न सक्यो भने गजलको छ र त्यसभन्दा बढी चाहिँ आख्यान भयो, कथा भयो, उपन्यास भयो, त्यतातिर चाहिँ अलिक बजार पनि छ होइन। अचेल चाहिँ सबै यो प्रविधिले गर्दाखेरि एउटा मोबाइलमै सम्पूर्ण किताबहरू पाउने हो, तर त्यो उपलब्धि हुँदा र नहुँदा आफूले खोज्न सक्नु र नसक्नुमा भर पर्छ। त्यसो कारणले मेरो गाउँको रेसियोमा केही कृतिहरू प्रकाशन गर्ने विचार नै छु। म हुँदासम्म पनि अझै एक दुईवटा कृतिहरू प्रकाशनमा ल्याउँछु भन्ने आशा छ र भाइहरूको पनि आउँछ र महाकुलुङको भूमिलाई अथवा सोलुखुम्बुको भूमिलाई चाहिँ एउटा साहित्यमय हुन्छ भन्ने मेरो विचार छ। यति चाहिँ हजुर हजुर, धन्यवाद छ।
अत्यन्तै अत्यन्तै राम्रो कुरा सरको। र यसमा अब चाहिँ तपाईँ सोलुखुम्बु जिल्लाको एउटा साहित्यिक क्षेत्रको हिरामोती हुनुहुन्छ। तपाईँ अहिले प्रचारमा नआइसक्नु भएको, तर चाहिँ आफैमा चाहिँ एउटा अर्ग्यानिक साहित्यकार हुनुहुन्छ। यहाँको आगामी दिनहरू शुभ रहोस्, सफल रहोस् र निरन्तर रूपमा अटुट रूपमा कलम चलिरहोस् भन्ने शुभकामना दिन चाहन्छु। र अन्तिममा तपाईँले जुन चाहिँ हाम्रो इन्टरभ्यू अथवा चाहिँ कुराकानी भलाकुसारी सुनेर बसिरहनु हुने हाम्रा दर्शक महानुभावहरूलाई साहित्यिक व्यक्तित्वको तर्फबाट के भन्न चाहनुहुन्छ?
यस विषयमा चाहिँ सबैभन्दा पहिले त म तपाईँप्रति म आभारी भएँ, धन्यवाद भने तपाईँलाई। यसमा चाहिँ अलिकति म साहित्यको सन्दर्भसँग जोडिँदै गर्दाखेरि हरेक कुराहरू हाम्रा विद्यालयमा पढाइ त हुन्छ, राष्ट्रिय पाठ्यक्रममा आधारित पाठ्यपुस्तकहरू हाम्रो हातमा आउँछ, तर त्यतिले मात्रै चाहिँ हामीलाई पुग्दैन। समाज चिन्नका लागि, व्यक्ति चिन्नका लागि र आफ्नो समग्र परिचय चिन्नका लागि र आफू को हो र को हो र म के गर्दैछु भन्ने कुरा चिन्नका लागि चाहिँ साहित्य पठन गर्नै पर्छ। चाहे त्यो आफूले लेखियोस् कि नलेखियोस्, तर अरूले प्रकाशन गरिसकेको अरूको लेख रचनाहरू प्रकाशन भएको छ र उपलब्धि मिल्छ भने, उपलब्ध हुन्छ भनेदेखि त्यो पढेर त्यहाँबाट चाहिँ समाज कहाँ गइरहेको छ भन्ने कुरा हुन्छ। र मेरो विचारमा साहित्यकारहरू भनेको चाहिँ देशको पाँचौँ खम्बा हो। र है यदि यो पाँचौँ खम्बा मैले किन भनिरहन्छु भन्दाखेरि मेरो गाउँपालिकामा अहिलेसम्म पनि बुम बोकेर पत्रकारहरू आएको छैन। साँच्चै भन्ने हो भने आफ्नो स्ट्यान्ड बोकेर पत्रकारहरू आएको छैन, होइन? तर त्यहाँ मैले कुना कुना चढ्नु पर्यो भने मेरो कलममा आउन सक्छ।
एकदमै।
र त्यस्तै नै अरूहरूले पनि आफ्नो समाजलाई बुझ्नका लागि आफू को हौँ र आफ्नो परिचय के हो भन्ने थाहा पाउनका लागि चाहिँ साहित्य पठन गर्नै पर्छ भन्ने लाग्छ। र यो साहित्य लेखनको विषयमा, साहित्य उजागरको विषयमा होइन म त काठमाडौँ गएर, धरान गएर, उता विराटनगर गएर साहित्य सिर्जना गर्छु, लेख्छु भन्ने चाहिँ हुँदैन।
एकदम।
यदि लेख्न उत्सुक हुन्छ भने आफ्नो कलम जहाँ पनि निखारिन्छ, जहाँ पनि लेख्न सकिन्छ, जेले पनि अवरोध गर्दैन, यति चाहिँ भन्छु।
एकदम।
र यो हामीलाई सुनेर हेरेर साथ दिनुहुने सम्पूर्ण सम्पूर्ण दर्शक श्रोताहरू, महानुभावहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हाम्रो यो उसको चाहिँ मैले बोलेको कुरा, उहाँ गुरुले सोध्नुभएका कुराहरूमा मैले कतिको चाहिँ उत्तर दिन सकेँ सकिनँ, यसको प्रतिक्रिया पक्कै पनि यहाँहरूले टिप्पणीमा लेख्नुहुनेछ र यो हाम्रो गुरुको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुनेछ भन्न चाहन्छु म चाहिँ। गरिदिनुहोस् यदि तपाईँ नयाँ हुनुहुन्छ भने, अनि पुरानै हुनुहुन्छ भने पनि यो हाम्रो कुराकानीलाई धेरै माझमा सेयर गर्नुहोला, साझा गरिदिनु होला भन्न चाहन्छु।
धन्यवाद सर, धेरै महत्त्वपूर्ण कुराहरू राखेर हाम्रा दर्शक महानुभावहरूलाई जानकारी दिएर तपाईँको अमूल्य समय उपलब्ध गराइदिनु भयो। यहाँलाई मुरी मुरी धन्यवाद। आगामी दिनहरूमा यहाँको साहित्यिक यात्रा सफल बनोस्। हस् त, धन्यवाद।
हस्, धन्यवाद छ हजुरहरूलाई पनि, हजुरलाई धेरै धेरै धन्यवाद।